बितेको 2 साताभित्रका घटनाक्रमहरूलाई हेर्ने हो भने रुन्टीगढी 5मा 7मा एकजनाले आत्महत्या गर्नुभयो, वर्ष 32 को कलिलो युवाले, होइन?
हजुर हजुर हजुर
त्यसपछि 5मा आएर फेरि कुटपिटबाट श्रीमतीको हत्या पनि भयो, होइन?
हजुर
त्रिवेणी गाउँपालिकामा पनि यस्ता एक दुईवटा घटनाहरू घटे।
हजुर।
खास गरी समाजमा यी आत्महत्याबाट सुरु गरौँ पहिला। आत्महत्या जस्तो यो सामाजिक विकृति, यसका कारणहरू के के होला?
मेन देखिने कारण भनेको मानसिक कारण। मानसिकको पनि कस्तो भने डिप्रेसन भयो, आत्तिने रोग भयो, अनि कुनै कुनै सानो कुराबाट चाहिँ यो हार खाने, हतोत्साहित हुने, यो जस्तो कार्यहरूले गर्दा चाहिँ एउटा चाहिँ मानिसहरूलाई चाहिँ के हुँदो रहेछ भने आत्महत्या गर्न चाहिँ उत्प्रेरित गर्दो रहेछ।
हजुर। हजुर।
अब
नमस्कार, होलेरी खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म नन्दराम खड्का। आज म इलाका प्रहरी कार्यालय होलेरी रोल्पामा आएको छु र यहाँको प्रहरी निरीक्षक, यस कार्यालयका प्रमुख मनिष थापा सर हुनुहुन्छ, प्रहरी निरीक्षक इन्सपेक्टर। खास गरी पछिल्लो समय रुन्टीगढीमा आत्महत्या, हत्या जस्ता घटनाहरू देखा पर्न थालेका छन्। खास गरी मानिसको जीवन कति महत्त्वपूर्ण छ, बहुमूल्य छ, तर पनि मान्छेहरूले किन आत्महत्या गर्छन्? आत्महत्या समाजको एउटा विकृति हो र यसले धेरै कुरामा प्रभाव पार्दछ। लगायत अन्य हिंसाहरूका बारेमा रुन्टीगढीमा के कस्तो तथ्याङ्क छ र यसलाई न्यूनीकरण गर्नको निमित्त आम सरकारवाला निकायहरूको भूमिका के रहन्छ, के गरेपछि सामाजिक विकृतिहरू कम गर्न सकिन्छ? खास गरी समाजसँग प्रत्यक्ष जोडिने निकाय, सुरक्षा निकाय इलाका प्रहरी कार्यालयले रुन्टीगढीमा तथा त्रिवेणी गाउँपालिकामा आफ्नो मातहतमा के कस्ता गतिविधिहरू, सचेतनामूलक गतिविधिहरू, कार्यक्रमहरू अगाडि बढाएको छ? यी यावत कुरा गर्नको निमित्त संवादका लागि आज म प्रहरी निरीक्षक मनिष थापाज्यूको कार्यकक्षमा आएको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। इन्सपेक्टर साहब, स्वागत छ होलेरी खबरमा।
धन्यवाद सर।
आरामै हुनुहुन्छ?
एकदम एकदम सर।
पछिल्ला दिनहरू के कसरी बिताइराख्नु भएको छ यहाँले?
अब पछिल्लो दिनहरू भन्दा चाहिँ अब हाम्रो यो जुन प्रहरीको काम, दैनिक कामकाज हुन्छ, शान्ति सुरक्षादेखि लिएर अपराध अनुसन्धान लगायतका घटनाहरूमा चाहिँ संलग्न रही अनि यो जुन हाम्रो इलाका प्रहरी कार्यालय होलेरीले जुन हेर्ने हाम्रो छ दुईवटा गाउँपालिका, रुन्टीगढी गाउँपालिका र त्रिवेणी गाउँपालिका अन्तर्गत शान्ति सुरक्षाको व्यवस्था मिलाई दिन प्रतिदिन चाहिँ त्यसरी दैनिक रूपमा प्रहरी कार्यहरू चाहिँ सम्पन्न गरिरहेका छौँ हामीले।
हजुर। हो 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 हजुर। हो हो। हजुर, जनताकै सेवामै हुनुहुन्छ यहाँहरू, समर्पित हुनुहुन्छ। अब जस्तै रुन्टीगढीको यो उसलाई हेर्ने हो भने केही बितेको 2 साताभित्रका घटनाक्रमहरूलाई हेर्ने हो भने रुन्टीगढी 5मा 7मा एकजनाले आत्महत्या गर्नुभयो, वर्ष 32 को कलिलो युवाले, होइन?
हजुर हजुर हजुर
त्यसपछि 5मा आएर फेरि कुटपिटबाट श्रीमतीको हत्या पनि भयो, होइन?
हजुर
त्रिवेणी गाउँपालिकामा पनि यस्ता एक दुईवटा घटनाहरू घटे।
हजुर।
खास गरी समाजमा यी आत्महत्याबाट सुरु गरौँ पहिला। आत्महत्या जस्तो यो सामाजिक विकृति, यसका कारणहरू के के होलान्? तपाईँहरू यो विषयमा अध्ययनहरू पनि, अनुसन्धानहरू पनि गर्ने भएको हुनाले आत्महत्या गर्नुको व्यक्तिले त्यसको पछाडिका मूल कारणहरू के के हुन सक्छन्?
सर, यो सबैभन्दा पहिला चाहिँ म हजुरलाई एउटा डाटागत रूपमा चाहिँ म जानकारी गराउँदै गर्छु। जस्तै यो हाम्रो विगतको 3वटा आर्थिक वर्षमा चाहिँ यो केलाएर हेर्दा चाहिँ कस्तो छ भने हाम्रो यो विशुद्ध आत्महत्या, हामीले चाहिँ आत्महत्या भनेर चाहिँ यो एउटा झुन्डेर एउटा विषादी, अनि अर्को हुन्छ यो आगो लागेर चाहिँ घटना नभएको हुँदा चाहिँ हाम्रो यो झुन्डेर विषादी सेवन गरेर 30वटा घटना चाहिँ हामीले प्रहरीकोमा आएर दर्ता गरेका छौँ।
एकदमै अवश्य सर। हजुर। हजुर हजुर। हो हो हो।
त्यसमध्ये पनि यो जुन यो आर्थिक वर्ष छ, यो जुन यो गएको साउनदेखिको यो जुन नयाँ आर्थिक वर्षमा सुरु भएछ, त्यसमा चाहिँ हामीले नौवटामा पनि 8वटा चाहिँ झुन्डी, विशुद्ध झुन्डी, एउटा चाहिँ विषादी सेवन गरेर आत्महत्या भएको घटना चाहिँ हामी कहाँमा चाहिँ यहाँ दर्ता छ।
ए हजुर हजुर।
अब हजुरले भन्नुभयो जुन कारण भन्नुभयो,
यसको कारणहरू मूलत होइन, मिल्न आउने कारणहरू चाहिँ के के हुन सक्छन् तपाईँको?
अब जस्तै हामीले यो सरसर्ती हेर्दा जुन हामीले अध्ययन गर्दा चाहिँ मेन देखिने कारण भनेको मानसिक कारण। मानसिकको पनि कस्तो भने डिप्रेसन भयो, आत्तिने रोग भयो, अनि कुनै कुनै सानो कुराबाट चाहिँ यो हार खाने, हतोत्साहित हुने, यो जस्तो कार्यहरूले गर्दा चाहिँ एउटा चाहिँ मानिसहरूलाई चाहिँ के हुँदो रहेछ भने आत्महत्या गर्न चाहिँ उत्प्रेरित गर्दो रहेछ।
हजुर। हजुर।
अब यो उत्प्रेरित भनेको चाहिँ अब हामीले यसमा चाहिँ नेगेटिभ तर्फ चाहिँ लगाउँ है त यसको यो उत्प्रेरित भन्नुमा। अनि अर्को चाहिँ अब शारीरिक कारण, अनि कुनै व्यक्तिले चाहिँ कस्तो फिल गर्दो महसुस गर्दो रहेछ भने मैले चाहिँ केही गर्नै सक्दैन, शारीरिक अपाङ्गता भएको मान्छे होइन, अनि कुनै रोग लागेको मान्छे, त्यस्तोले पनि चाहिँ यो के गर्दो रहेछ भने मैले त कामै गर्न सक्दैन, मेरो त यो म बोझ भएँ भन्ने हिसाबले चाहिँ उसले पनि यो आत्महत्या गर्न चाहिँ आत्महत्या गर्ने प्रयास गर्दो रहेछ। अनि अर्को कारण भनेको के अरे पारिवारिक कहल सम्बन्ध, जुन घर परिवारमा चाहिँ सम्बन्ध नराम्रो भएको हुन्छ, जुन बिग्रिएको हुन्छ, कहल हुन्छ सधैँ झैझगडा, त्यसमा पनि यो आत्महत्या चाहिँ यो आत्महत्या गर्नुको एक कारण भयो होइन।
हजुर।
अनि अर्को कारण भनेको चाहिँ हाम्रो आर्थिक कारण।
हजुर हजुर।
आर्थिक भनेको गरिबीले गर्दा पनि कतिपय केसहरूमा चाहिँ अब जस्तै खाना लाउन पनि नपुग्ने अवस्था आउँछ।
ए
अब अहिले चाहिँ हाम्रो के छ भने यो जुन हामीले सोसल मिडियामा देखिन्छ नि रहन सहन, मानिसहरूको रहन सहन, त्यसले गर्दा पनि के हुँदो रहेछ भने चाहिँ उनीहरूलाई चाहिँ म एकदम विपन्न छु, म चाहिँ केही गर्न सकेन, मलाई चाहिँ यो सेवा सुविधा पनि पाएन भन्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ म आर्थिक कारणले गर्दा पनि उहाँहरूको मानसिक रूपमा चाहिँ टर्चर हुँदो रहेछ। अनि अर्को कुरा भएको लागु औषध सेवन, मादक पदार्थ सेवन आदि इत्यादिहरू, यो गर्दा चाहिँ के हुँदो रहेछ भने उनीहरूको अब अलि हाम्रो जुन नर्मल मेन्टल हेल्थ हुन्छ त्यो चाहिँ अलि बिग्रिँदै जाने, बिग्रिँदै गएपछि उहाँहरूले चाहिँ कोही कसैले केही भनिहाल्यो भने पनि आत्महत्यातिर लाग्ने, सामान्य कुराहरू, सामान्य झैझगडा, जस्तै बुवा आमाले चाहिँ छोराछोरीलाई गाली गर्यो भने पनि मेरो त सर्वस्वै गयो भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ यो बालबच्चाले चाहिँ आत्महत्या गरेको चाहिँ हामीले उदाहरणहरू पाइरहेका छौँ होइन।
हो। हो। आत्महत्या गरेका उदाहरणहरू छन् होइन? हजुर हजुर।
अनि अर्को भनेको सामाजिक बहिष्कार र अपमान। कुनै पनि व्यक्तिहरूलाई चाहिँ समाजमा उसलाई चाहिँ घृणा गर्ने, बहिष्कार गर्ने, अपमान गर्ने विभिन्न यो घटना चाहिँ दोहोरिरह्यो भने उसलाई पनि के लाग्दो रहेछ भने म यो समाजको लागि होइन भन्ने किसिमले चाहिँ उहाँहरूले पनि आत्महत्याको लागि प्रयासहरू गर्नुहुँदो रहेछ।
ए
अनि अर्को कुरा चाहिँ यो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने यो चाहिँ अलि रेयरै हुन्छ, आफूले चाहिँ अपराध गरेको हुन्छ, कुनै अन्य अपराध गरेको हुन्छ, अनि त्यो अपराधले गर्दा चाहिँ उहाँलाई चाहिँ के हुँदो रहेछ भने मैले गर्दा चाहिँ अरूलाई दुःख नहोस् भनेर उहाँले आत्महत्या गर्ने, अनि यो आत्महत्या गरेपछि चाहिँ मेरो हाम्रो सबै केसै सकिन्छ, सबै समस्या नै समाधान हुन्छ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ आत्महत्या गर्नुहुन्थ्यो।
हजुर हजुर।
यो रहेछ हाम्रो विभिन्न आत्महत्या गर्नुका हाम्रो जुन खुलेको कारणहरू।
हजुर। अब म अर्को प्रसङ्गतिर यहाँलाई लगेर जान चाहन्छु। खास गरी एउटा व्यक्तिको जीवनसँग थुप्रै कुराहरू जोडिएको हुन्छ, उसको पारिवारिक कुराहरू हुन्छ होइन, उसका सन्तानहरू हुन्छ, अभिभावकहरू होला, समाज छ, सामाजिक जिम्मेवारी हुन्छ, दायित्व हुन्छ, सबै कुराहरू हुन्छन्।
एकदमै हजुर।
खास गरी आत्महत्या जस्तो सामाजिक विकृतिले समाजमा, परिवार र समाजमा पार्ने असरहरू के के हुन सक्छन् तपाईँ बताइदिनुहोस् त आज आइदिन्छ।
असरहरू त यो आत्महत्या गरेपछि असरहरू चाहिँ पारिवारिक रूपमा त असर उसलाई दुःख नै हुने भयो, आर्थिक रूपमा पनि केही हानि नोक्सानी हुने नै भयो। जस्तै कुनै पनि परिवारमा चाहिँ एकजना सबल व्यक्तिले उहाँले आत्महत्या गर्नुभयो भने चाहिँ उहाँबाट जति पनि आश्रित परिवारहरू हुनुहुन्छ उहाँहरू त सबैलाई भोलि चाहिँ आर्थिक समस्याबाट गुज्रिनु हुनुभयो।
हो।
अनि अर्को कुरा चाहिँ के हुँदो रहेछ भने चाहिँ पहल यो यस्तो आत्महत्या गरेछ भने चाहिँ यो गाउँघरमा चाहिँ के हुँदो रहेछ नि, यो आत्महत्या गरेछ भने चाहिँ त्यो घरमा पनि नबस्ने, अनि त्यो घरमै अलि अशान्त भए जस्तो हुने, अनि चाहिँ यो घरमा चाहिँ यस्तो हुन्छ, अनेक थरी हुन्छ, नाना थरी हुन्छ भन्ने हिसाबले चाहिँ त्यो जाँदो रहेछ।
हो।
अनि अर्को भनेको चाहिँ यो समाजमा चाहिँ सम्बन्ध एकदम बिग्रिँदै जान्छ। समाजमा चाहिँ उहाँहरूको जुन परिवारको समाजले हेर्ने दृष्टिकोण पनि फलानु मान्छे चाहिँ झुन्डेर मऱ्यो है, फलानु मान्छे चाहिँ विषादी सेवन गरेर मऱ्यो भनेपछि उहाँहरूलाई चाहिँ जुन समाजले गर्ने जुन समाजले हेर्ने दृष्टिकोण हुन्छ नि त्यो पनि फरक चाहिँ हामीले पाइरहेका छौँ अहिलेको विगतको देख्दा चाहिँ।
हो। हो। अब हजुर, अब यो तपाईँ यहाँ इलाका प्रहरी कार्यालय होलेरीमा कार्यरत रहँदै गर्दाखेरि अगाडिका तथ्याङ्कहरू पनि हेर्नुभयो होला, यहाँ कस्ता खालका घटनाहरू आउँछन् भनेर।
हजुर
यो आत्महत्या दुरुत्साहन भन्ने पनि सुनिन्छ होइन, यो यस्तो यस्तो खालको घटनाहरू चाहिँ आउँछ कि नै यहाँ?
हजुर हजुर। यो आत्महत्या दुरुत्साहन चाहिँ मैले हजुरलाई ठ्याक्कै भन्नुपर्दा चाहिँ यो हामीले गएको हप्ता चाहिँ एकजना त्रिवेणी गाउँपालिका वडा नम्बर 3 अन्तर्गत एकजना हिरा बस्नेत बहिनी चाहिँ 21 वर्ष उमेरको हिरा बस्नेत बहिनी चाहिँ झुन्डेर जङ्गलमा चाहिँ झुन्डेर पासो लगाएर मृत्यु चाहिँ भयो उहाँको।
हजुर। ए ए हजुर।
अनि उहाँको हकमा चाहिँ के अब उहाँको पारिवारिक रूपमा चाहिँ के कुरा आयो भने उहाँलाई चाहिँ आत्महत्या दुरुत्साहन गर्न चाहिँ अन्य कोही व्यक्तिले चाहिँ बाध्य गरायो भन्ने हिसाबले चाहिँ उहाँको घर परिवार, हजुर उहाँको चाहिँ घर परिवारले भनेपछि चाहिँ हामीले चाहिँ अहिले फलानु उहाँको जुन व्यक्तिलाई प्रतिवादी गराउनु भएको थियो उहाँलाई चाहिँ हामीले अहिले चाहिँ हिरासतमा राखेर अनुसन्धान गरिरहेका छौँ।
ए त्यसरी मुद्दा दर्ता भएको छ? हजुर।
अनि योभन्दा अगाडि पनि यो विगत 3 वर्षकोमा चाहिँ एउटा आत्महत्या दुरुत्साहन चले मुद्दा चाहिँ दर्ता भएर चाहिँ हाम्रो यहाँबाट फर्चट भइसकेको छ।
हजुर।
अब यो चाहिँ रियर आए पनि, केही अलि छुटपुट रूपमा आए पनि कहिले कसो चाहिँ यो आत्महत्या गरेपछि दुरुत्साहन चाहिँ जोडिँदो रहेछ, विशेष गरी महिलाको केसमा, विशेष गरी विवाहित महिलाको केसमा चाहिँ यो दुरुत्साहन चाहिँ जोडिँदो रहेछ।
हजुर। हो हो, एकदमै, हजुर हजुर। अब तपाईँसँग हामीले आज यो संवाद तयार पार्नुको मुख्य उद्देश्य भनेको समाजमा फैलिँदै गएका विकृतिहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ या भनौँ कसरी रोकथाम गर्न सकिन्छ भन्ने शीर्षकमा इन्सपेक्टर साहब,
हजुर
समाजमा बढ्दै गरेका आत्महत्याका घटनाहरू, समाजमा हुने हत्या, हिंसा होइन लगायत अन्य जघन्य अपराधहरू, सामाजिक विकृतिहरू जस्ता कुराहरूलाई न्यूनीकरण गर्नको निमित्त आम समाजका व्यक्तिहरूको होइन, सामाजिक अन्य सरकारवाला निकायहरू, जनप्रतिनिधिहरू, तपाईँ प्रहरीहरू, हामी जस्ता सञ्चारकर्मीहरू भनौँ न होइन, हाम्रो सबैको भूमिका चाहिँ कस्तो रहनुपर्छ?
हजुर, यो आत्महत्या न्यूनीकरणको लागि चाहिँ सबैले आफ्नो पक्षबाट चाहिँ निरन्तर प्रयास चाहिँ गरिराख्नुपर्छ। हामी प्रहरीले मात्रै नभएर कि एउटा चाहिँ हाम्रो यो जुन यो गाउँपालिकामा छ एउटा स्थानीय सरकार छ, बुद्धिजीवीहरू हुनुहुन्छ, हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा सबैभन्दा सर्वप्रथम गर्न सकिने भनेको जनचेतना फैलाउने।
हो। हो।
कसरी हुन्छ आम मानिसमा चाहिँ हामीले जनचेतना जसरी हुन्छ उहाँहरूलाई चाहिँ यो आत्महत्या चाहिँ किन आत्महत्या चाहिँ किन रोक्न पर्छ भन्ने चाहिँ एकदम त्यो चाहिँ जनचेतना लग्न चाहिँ जरुरी छ।
हो।
अनि अर्को कुरामा चाहिँ जस्तो हामीले यो के देखिन्छ भने चाहिँ यो आत्महत्या चाहिँ गर्ने व्यक्तिहरूको चाहिँ लक्षणहरू बेला बखत चाहिँ हामीले लक्षणहरू देख्ने गरिन्छ। जस्तै चाहिँ ऊ एक्लेर हो एकदम कुनै कुनैको हकमा चाहिँ हामीले चाहिँ लक्षणहरू पनि देखिन्छ।
ए भनेको त्योभन्दा अगाडिदेखि नै लक्षणहरू देखिन्छ?
कस्तो भनेपछि अब हामीले दुई चारवटा केसमा हेर्दा चाहिँ के भनेको हुन्छ भने पहिला चाहिँ विगतको उसको हिस्ट्री केलाएर हेर्दा चाहिँ उसले बारम्बार चाहिँ प्रयास गरेर आत्महत्या गर्न प्रयास गरिरहेको हुन्छ।
हो।
नभए उसले कहीँ कोही नजिकको मान्छेलाई चाहिँ म चाहिँ मर्छु होला, झुन्डिन्छु होला भनेर चाहिँ इत्यादि कुराहरू चाहिँ गरिरहेको हुन्छ।
हो।
अब त्यो भयो भने चाहिँ एकदम सचेत हुन पर्यो। अब हामीले चाहिँ सम्बन्धित उसलाई चाहिँ अस्पताल लग्न पर्ने हो कि मनोचिकित्सककोमा लग्न पर्ने हो कि सम्बन्धित प्रहरी कार्यालयमा ल्याउनु पर्ने हो कि उसको अभिभावकलाई सम्झाउनु पर्ने हो, त्यो गर्नु चाहिँ एकदम जरुरी रहेको छ।
हो। हजुर।
अब यसमा चाहिँ अब हामीले सकभर गर्ने भनेको जनचेतना अनि आत्महत्या यो जुन गर्ने मान्छेको कुनै कुनै लक्षणहरू जुन मैले भन्यो भने त्यस्तो त्यसलाई चाहिँ एकदम काउन्सिलिङ एकदम दिन सक्ने भनेको हामीले काउन्सिलिङै हो विशुद्ध।
हो। छ भने त्यस्ता मान्छेलाई बेलैमा काउन्सिलिङ गर्न सक्नु पर्यो, काउन्सिलिङ स्थलतिर लगेर जान सक्नु पर्यो होइन? उहाँहरूलाई कहाँ लगेर जानु पर्यो? हस्पिटल लगेर जानु पर्यो काउन्सिलिङको लागि, अथवा तपाईँहरूको कार्यालयमा लिएर आउनु पर्यो, अथवा मनोविज्ञको होइन मनोविदहरूको कार्यालयमा लगेर जानु पर्यो, त्यो पनि हजुर
अब यो यसमा चाहिँ अब सर कस्तो हुन्छ नि, अब केस प्रकृति हेरी हेरी हुने भयो। कसैलाई चाहिँ उसलाई चाहिँ मानसिक रोग छ भने उसलाई चाहिँ हस्पिटल लग्यो भने भयो।
हस्पिटल लगेर जानु पर्यो।
कसैलाई चाहिँ उसलाई चाहिँ अब एकदम अब डिप्रेसनमै छ भने पनि उसलाई चाहिँ सम्झाइ बुझाइ गर्न सक्ने मान्छेलाई अस्पतालसम्म लग्न पर्यो। अनि कहिलेकाहीँ चाहिँ जुन झैझगडा गरेर यो आत्महत्या गर्ने छ भने त्यस्तो चाहिँ हामीले यो प्रहरी कार्यालयमा नि भयो, अनि गाउँपालिकाको जो न्यायिक समितिमा नि छ उहाँहरूले नि गर्न सक्नुहुने भयो।
हो।
अनि यो चाहिँ अब केस प्रकृति हेरेर यहीँ लग्नुहोस् भनेर चाहिँ हामीले भन्दा भन्दा नि केस प्रकृति उसको चाहिँ कस्तो छ, उसको लक्षणहरू के छ, त्यही अनुसार चाहिँ हामीले सम्बन्धित ठाउँमा चाहिँ निजहरूलाई लग्न सक्यो भने हामीले चाहिँ यो केही रोकथाम गर्न सक्थ्यौँ कि भन्ने चाहिँ हाम्रो चाहिँ धारणा रहेको छ।
हो। हजुर। अन्तिममा प्रहरीसँग, नेपाल प्रहरीसँग प्रहरी सामुदायिक साझेदारी कार्यक्रम होइन, कम्युनिटी ओरिएन्टेड पुलिसिङ सर्भिस छ होइन, त्यो मार्फत ठाउँ ठाउँमा नेपाल प्रहरीले यस्ता हिंसा विरुद्धका कार्यक्रमहरूदेखि ल्याएर आत्महत्या यो न्यूनीकरणका कुराहरू एकदमै एक्टिभिटीहरू गतिविधिहरू सक्रिय हिसाबले गरेको देखिन्छ।
हजुर, पुलिसिङ भनौँ। हजुर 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 हजुर
इलाका प्रहरी कार्यालय होलेरीमा चाहिँ पछिल्लो समय तपाईँ यहाँको कमान्ड शाखा सम्हालिसकेपछि त्यस्ता खालका कार्यक्रमहरू कतिको निरन्तरता दिनुभएको छ, प्राथमिकता दिनुभएको छ?
हजुर। हामीले चाहिँ यो विगत 2 महिनामा चाहिँ हामीले यो आत्महत्या न्यूनीकरण सम्बन्धी शीर्षकमा मात्रै यो रोकथाम गर्न सकिन्छ भनेर इलाका प्रहरी कार्यालय होलेरी र यसको मातहतमा हाम्रो चाहिँ 8वटा युनिटहरू छ।
ए हजुर।
हामीले चाहिँ यो रुन्टीगढी गाउँपालिका र त्रिवेणी गाउँपालिकामा विगत 2 महिनामा चाहिँ 8वटा कार्यक्रमहरू चाहिँ यो हामीले सामुदायिक प्रहरी सचेतना अन्तर्गत कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरेका छौँ।
ए हजुर।
अब यसबाट चाहिँ हामीले गर्न सकिने भनेको एउटा चाहिँ समुदायमा, जनसमुदायमा, अनि एउटा चाहिँ हामीले गर्न सकिने भने विद्यालयमा, अनि हामीले अझै एउटा चाहिँ के कहिलेकाहीँ चाहिँ कस्तो समयमा पनि पार्ने गरेछौँ भने यो मेला महोत्सव, कहिलेकाहीँ चाहिँ मेला महोत्सव भेला मान्छेहरू कुनै कुनै कार्यक्रमको लागि भेला जम्मा गर्नुपर्छ भने हामीले चाहिँ त्यहाँ पनि लगेर त्यहाँ पनि लगेर चाहिँ हामीले यो जनचेतनाको कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका छौँ।
हो। हो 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 त्यहाँ पनि मान्छे एकदम ग्यादरिङ भएको हुन्छ। हो। हो।
अब जस्तै यो जनचेतनाको कार्यक्रमहरू चाहिँ हामीले नियमित रूपमा चाहिँ अब प्रत्येक रूपमा चाहिँ अब दिन फरक फरक पारेर अब हप्ता हप्ता वाइज हुन्छ या दिनअनुसार चाहिँ मिलाएर चाहिँ हामीले चाहिँ यो कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ।
हजुर। हो।
अब कहिले चाहिँ हामीले यो यही यी प्रकारबाटै गर्छौँ भने चाहिँ कहिले हामीले मातहतलाई चाहिँ सञ्चालन गर्न दिइरहेका हुन्छौँ।
हजुर।
अब यसमा चाहिँ हामीले जति पनि हुन्छ यो जनचेतना चाहिँ सकभर जनसमुदायमा चाहिँ पुगोस् भन्ने हिसाबले हामीले उहाँको घर घर गई घर घरमा गएर हुन्छ कि उहाँलाई एक ठाउँ भेला पारेर हुन्छ, यो चाहिँ हामीले चाहिँ कार्यक्रमहरू चाहिँ एकदम सञ्चालन गरिरहेका छौँ।
हो। एकदमै हजुर। हो। अन्तिममा मैले यहाँलाई सोध्न छुटाएका कुराहरू अथवा संवादका क्रममा यहाँले भन्नै पर्ने केही त्यस्ता कुराहरू छन् भने कृपया राख्न सक्नुहुन्छ।
अब अहिलेसम्म चाहिँ हाम्रो जुन यो आत्महत्या न्यूनीकरण सम्बन्धी चाहिँ यसलाई कसरी रोकथाम गर्न सकिन्छ, यसको कारकहरू के के छ अनि यसले चाहिँ कस्तो कस्तो समाजलाई असर पार्छ भन्ने समाजमा कसरी भन्न सकिन्छ लगभग कुराहरू चाहिँ हजुरको संवादमा आइसकेको छ।
हो। हजुर। असर पार्न सक्छ, प्रभाव पार्न सक्छ भन्ने। हजुर।
अब यसमा चाहिँ भन्न सकिने भनेको सकभर चाहिँ हामीले चाहिँ आत्महत्या न्यूनीकरण गरौँ। अब यसको न्यूनीकरण गर्नलाई चाहिँ सर्वप्रथम आत्महत्या गर्ने व्यक्तिहरूको जुन लक्षणहरू देखिन्छ, देखिन साथ सम्बन्धित व्यक्तिलाई उसको गार्जेनलाई हुन्छ कि सम्बन्धित व्यक्तिवाला हुन्छ कि हस्पिटललाई हुन्छ कि उहाँ एकदम सम्पर्क जानकारी गराइराखौँ।
हो।
अनि अर्को कुरा भनेको चाहिँ जसरी हुन्छ हामीले चाहिँ जनचेतना फैलाउनुपर्छ।
एकदमै हजुर।
कसरी हुन्छ एकदम जिरो लेभल ग्राउन्ड लेभलसम्म चाहिँ अब जनचेतना फैलाउन सक्यौँ भने चाहिँ हामी चाहिँ यसमा केही सक्सेस भएको चाहिँ मानिन्छौँ।
आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। अन्य विषयहरूमा पनि समाजलाई कसरी हामीले सचेत बनाउन सक्छौँ, कसरी शान्ति सुरक्षा होइन अमन चैन कायम गर्न सक्छौँ, कसरी हामीले हिंसारहित समाज निर्माण गर्न सक्छौँ भन्ने विषयमा आगामी दिनहरूमा पनि यहाँसँग हामीले समय समयमा नियमित श्रृङ्खला गर्नेछौँ, श्रृङ्खलाबद्ध संवादहरू तयार पार्नेछौँ। जनसमुदायमा जनचेतनाका लागि महत्त्वपूर्ण हुन सक्छन् तपाईँहरूले दिने आफ्ना अभिव्यक्तिहरू होइन, तपाईँहरूका सल्लाह सुझावहरू।
हजुर,
आजको यो बसाइमा तपाईँले महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। Thank you so much तपाईँलाई।
धन्यवाद सर।